हेलो गाइस, दर्शन नमस्ते, welcome to my YouTube channel.
के मार्न सकिएको हो क्या यस्तामा?
हामी चाहिँ फेरा बजार माछा मार्न जाँदैछौँ। मलाई त मार्न आउँदैन, तर मारेको हेर्न चाहिँ जाँदैछु पछि पछि।
के मार्न सकिएको यस्तामा?
मेरो बुढा देवर बाबुहरूसँग चाहिँ माछा मार्न जाँदैछौँ। यहाँ चाहिँ सानो देवर बाबु, उहाँ चाहिँ अर्को देवर बाबु।
माछाको डन त्यही हो,
देवर बाबु धेरै भएपछि जे होस् फाइदा हुन्छ, बसी बसी खान पाइन्छ।
माछाको डन हो त्यो।
माछा चाहिँ यसरी मार्नुपर्छ गाइस। कतिवटा मर्छन् है।
एउटा मरेन ल,
ल है,
एउटा मारेन यार,
परेनन् ल, खत्तम बर्बाद भयो।
तेरी बेइज्जत गर्यो यार। योबाट के बनाएको त अनि?
गाइस माछा मर्दैछन् हाम्रो यहाँ, बिचरा कस्तो टिस लाग्यो।
सिनेमेटिकबाट बनाउनु छैन।
सानो खोलामा सानो माछा मार्दै होइसिन्छ सानो देवर बाबुले। फेरि सन्तोष बाबु, सन्तोष बाबु मरेनन्?
चारवटा माछा परेको
ल है ल है, पर्यो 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 पर्यो।
ल मार्यो मार्यो।
पर्नुभन्दा बढी चाहिँ हल्ला गर्दैछु म गाइस।
ठुलो क्याप्चर गिरेउली कस्तो गिरेउली
वाह कति ठुलो पर्यो,
कति ठुलो
बिचरा सानो रहेछ है। हामी चाहिँ आज यसरी बिजी छौँ खोलातिर। फेरा बजार यस्तो देखिराखेको छ अहिले बेलुकाको अवस्था। यता चाहिँ खेल भइरहेछ खेलाडीहरूको। मछली वाला भैया, ए मछली वाला भैया इधर देखो। ओ भैया, ये भैया के पास कान नहीं है क्या? कितने मच्छी है रे, मैं लड़ जाऊंगी इधर। मछली किधर है? मछली छोटा सा है मछली तो।
हिंदी में मत बात करो मेरे से। मेरो घर की मछली वाली,
जिंदा हो गया मछली, मछली जिंदा कर दिया मैंने। इधर देखो,
मछली वाला लाया कि इंडियन वाली लाया है मैंने यार।
दो मछली सो गया इधर,
के
दो मछली सो गया।
मछली वाली
इधर से बड़ा खुलासा हो जाएगा कितने मछली जाल में आ गए इधर। छोटा सा मछली है क्या?
ये क्या है, ये क्या है?
बहुत छोटा है। हामी नेपाली हो, नेपालीमा कुरा गर्नुपर्छ।
मछली मछली बहुत मछली।
यहाँ माछा मार्दै हुनुहुन्छ मेरो देवर बाबुहरूले।
जालीवालाले माछा मारी के गर्यो? मछलीवालाले
कतिवटा माछा मर्यो गाइस।
जालवालाले मछली मछली
चाहिँ बेलुकाको टाइम भइसकेको छ। गाउँघर चाहिँ यस्तो देखिरहेको छ अहिले चाहिँ मौसम।
माछा कहाँबाट हो कि?
खोला नालाको आवाज सुसाइरहेछ खोला। अहिले चाहिँ मेरो बुढा माछा मार्न जानुभएको छ। बाबुले सिकाउँदै रहेछ माछा मार्न यसरी मार्नुपर्छ भनेर, उहाँलाई आउँदैन नि त। ओइ होए, कसले मार्छ यसरी माछा त? वाह निकाल्छ निकाल्छ, कतिवटा मर्यो।
हो यार।
अहिले चाहिँ टोलीहरू माछा मार्नमा व्यस्त छ। खै बेलुकासम्म कति भइसक्ने, अँध्यारो त हुन हुन आँट्न थालिसक्यो। हामीलाई पऱ्यो कि परेन भन्ने मात्रै चिन्ता लाग्छ। ला लट्ठी पो पऱ्यो त अहिले त। गाइज अहिले चाहिँ जालीमा धेरै माछा परेछन् भन्ने खबर आएर हामी चाहिँ नजिक आइसकेका छौँ।
दुईटा,
वाउ,
जोजो खै, जोजो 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 जोजो
त्यहाँपछि तिनवटा,
के हो जोजो भने फेरि?
चारवटा,
ठुलो माछो क्या, ठुलो माछो,
सानोलाई के भन्छ नि त अनि?
सानो हुँदा तितली।
तितली? तितली भने त पुतली हो छ्या।
पाँचवटा।
तातो चिया खान पाएको भए भने
तातो तातो चिया, तातो तातो चिया भन्दा नि टुपियाम। वाउ, अन्डा, उसिनेको अन्डा, त्यसो टुपियाम अनि थोरै साग, चाइनिज साग बेस्ट हुन्थ्यो।
यस बोस।
यहाँ चाहिँ गाउँघरमा यस्तै हो, घाँसको भारी बोकेर आउँदै हुनुहुन्छ बेलुका गाई बस्तुले खानको लागि। गाइज, पानीको बहाव चाहिँ एकदमै तीव्र रूपमा बगिरहेको छ। यी हाम्रो टोलीहरू जाँदै हुनुहुन्छ माछा मार्न। हेलो गाइज, यो चाहिँ हाम्रो गाउँघरको पुल हो, यस्तो हुन्छ। गाइज, यहाँ चाहिँ माछा नभेटिएर सबैजना फिर्ता भइराखेको अवस्था। चिसो मौसम सुरु भए लगत्तै माछाहरू चाहिँ आफ्नो आफ्नो घरभित्र लुक्न जानुभयो जस्तो छ। टोलीहरूले माछा फेला पार्नु भएन र उहाँहरू पनि आफ्नै वासस्थानतिर फर्किँदै हुनुहुन्छ। त्यसै गरी हजुरहरूकै साथी म पनि बिदा माग्छु। दर्शन नमस्कार। तपाईँहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, टाटा, बाई बाई।